मर्निङ। आज चाहिँ म धेरै बिहान 3 बजी उठेर सबै खानेकुराहरूको लागि प्रिपेरेसन गर्दैछु। छोरीको पाँच पार्टी थोरै छ, अराउन्ड 20 पिपुल्स, 20-25 पिपुल्सको लागि बनाउन आँटेको छु। यो चिकन यहाँ छ, गोट मिट यहाँ छ। मैले थ गर्न राखिसकेँ, आलु उसिनिसकेँ, कोपी काटिसकेँ, टमाटर काटेँ, प्याज काटेँ, त्यो काटेको आलु छ यो अचारको लागि। अनि बन्दाकोपी पनि छ। अनि दहीबडाको लागि मैले यहाँ तेल तताएँ। यो चाहिँ मेरो मम्मीले हिजो नै दालको पेस्ट बनाइसकेको, कसुरी मेथी हाल्न बिर्स्यो, अब हाल्छु एकछिनमा ब्लेन्ड गरेर। अनि सेलरोटी चाहिँ बुढाले पकाइदिनुहुन्छ। सेलरोटीको पिठो चाहिँ मम्मीले यसरी रेडी गरिदिइसक्नु भएको छ त्यहाँ र त्यहाँ। धनियाँ मैले पखालेर बिसाएर राखेको छु। कन्टिन्युसली काम गर्दै जान्छु किनकि यतिखेर बेस्ट टाइमिङ हो 3 बजे। मेरो ठुलो छोरी, बुढा अनि सानो छोरी सुतिरहेछ। I hope उनीहरू उठ्दैनन्, 7 बजीसम्म उठ्दैनन्। Before that I have to do everything I can do, I can make it. Camera यहाँ राख्नुपर्छ, फेरि उठ्यो भने खतम हुन्छ। ओके, तेल एकछिन निभाउँछु किनभने कसुरी मेथी हाल्न बिर्सिन्छु, which is one of the best and most important. Baby हालिदिन्छु अलिकति, अनि यहाँ यस्तो गर्छु। यसमा यो कसुरी मेथी यति हालिदिन्छु। I think this is enough. खानेपानी। Alright, blend पनि गरिसकेँ। अनि डम्पलिङ पनि बनाउँछ। स्न्याक्समा चाहिँ हामीले बुढाबुढीले के प्लान गरेको छौँ भने अब भेजिटेरियन र नन भेज दुवै खाने हुनुहुन्छ, भेजिटेरियन पनि हुन्छन्। सो भेज मोमो र non veg momo, chicken momo, dumpling, that's gonna be our snacks. अनि त्यसपछि आलुलाई उसिनेको छु, त्यसलाई भुटिदिन्छु, आलु दम भनौँ, एउटा भेजमा भइहाल्यो त्यो। अनि मुला, काँक्रा, गाजर र मटर मिसाएर अचार, त्यो पनि भेजमा गइहाल्छ। सेलरोटी अनि मोमो भेज र नन भेज त्यो त्यही स्न्याक्समा। अनि अर्को भनेको कोल्ड ड्रिङ्क्स र बियर, कोल्ड ड्रिङ्क्स छ। अनि खानामा चाहिँ पुलाउ भइहाल्यो, खसीको मासु, कुखुराको मासु, माछा तारेको माछा जुन चाहिँ मेरो बुढाले खुद आफै फिसिङ गरेर कोलम्बिया रिभरबाट ल्याउनु भएको। He love fishing. 3 hours drive गरेर, 4 आवर्स फिसिङ गरेर, फेरि 3 आवर्स फिर्किँदा मोमो, 3 3 4 7 8 9 10 घन्टाको मेहनत। आलुकोपीको तरकारी, पनिर, शाही पनिर बनाउँछ कि बटर पनिर बनाउँछ कि मटर पनिर बनाउँछ, त्यो बुढामा डिपेन्ड गर्छ। That's his duty. What else? I think त्यति नै होला। मासु दुईवटा, माछा एउटा, आलुकोपी, पनिरको तरकारी भइहाल्यो, अनि पुलाउ, अनि पापड तारेको हुन्छ। अनि अर्को भनेको डेजर्ट भनौँ, लाइक लालमोहन, दही आफै जमाउने हो। अनि मैले मेरो स्पेसल दहीबडा चाहिँ स्न्याक्समा राखिदिन्छु। ओके, बाँकी काम पछि, हामी बाँकी कुरा पछि गर्ने। म बिस्तारै बिस्तारै रेकर्ड गर्दै जान्छु है। बाई। ओके, धनियाँ थोरै चप गरेर राखेको छु, अरू यहाँ पखालेर तारिरहेको छु, खोर्सानी पखालेर तारिरहेको छु। वर्क तेल तताएर अब यो कसुरी मेथी हालेको दालको पेस्टलाई चाहिँ म तारेर दहीबडा बनाउन तयार गर्छु। अलराइट, खसीको थ भइसक्यो। त्यसको लागि चाहिने इन्ग्रिडियन्ट्स बेसार, ब्ल्याक पेपर, तेजपत्ता, यो सबै मरमसला, अदुवा लसुन, सरी जिरा धनियाँको धुलो अनि यो नुन मैले रेडी गरेँ। अब सबै हाल्छु। अनि म चाहिँ सबै मरमसलाहरू चाहिँ कस्कोबाट किन्छु। कस्कोको मलाई साह्रै राम्रो लाग्छ, लाइक जिरा होइन, अनि धनियाँ है। अनि यो कन्टेनरमा मैले खनाएर राखिरहेको छु। बेसार पनि खनाइसकेँ। सिनामन पाउडर, ब्ल्याक पेपर सबै कस्कोबाट नै किन्छु। बेस्ट अनि एकदमै राम्रो क्वालिटीको हुन्छ। सबै मसला जति पनि गरम मसला सबै म चाहिँ कस्कोबाट ल्याउँछु। यो अर्ग्यानिक पेप्रिका ग्राउन्ड, यो गार्लिक, एभ्रिथिङ what ever कस्कोमा पाउँछ। यो मरमसलाहरू सबै म त्यहीँबाट लिन्छु। दाना पनि, दाल पनि, सबै कुरा। सो मैले सबै मरमसलाहरू खसी मासुमा हाल्ने हालिसकेँ। अब हात बेस्ट, तर बच्चाको आमा भएपछि के गर्नुपर्ने हुन्छ, मरमसला छुँदा बच्चालाई कोही बेला राम्ररी हात राम्ररी राम्ररी धुन्छु, तर इनकेस भएन भने त्यसरी त्यसरी ठुक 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 पनि। अनि यो सबै मरमसला हालेको। One thing I forget, that is तोरीको तेल, मोस्ट इम्पोर्टेन्ट। टाडा, तोरीको तेल, mustard oil. As I already told you, म सबै कुरा कस्कोबाटै किन्छु। अब रेयर केसमा कुनै कुनै पाउँदैन। मैले तोरीको तेल देखेको छुइनँ। तोरीको तेल चाहिँ मैले इन्डियन ग्रोसरीबाट लिएको। अभोकाडो ओइल, ओलिभ ओइल र भेजिटेबल ओइल चाहिँ म कस्कोबाट किन्छु। हामी चाहिँ खानामा ओलिभ ओइल चलाउँछौँ अनि कुनै कुनैमा अभोकाडो ओइल, अनि यस्तो तार्नेहरूमा चाहिँ भेजिटेबल ओइल चलाउँछौँ र कोकोनट ओइल पनि युज गर्छौँ समटाइम्स, खानामा नभए पनि स्किनमा लाउन, मसाज गर्नलाई। सो मेरो कन्टेनर चाहिँ ओइल राख्ने कन्टेनर यस्तो छ। यो चाहिँ तोरीको तेल, यो चाहिँ ओलिभ ओइल रेगुलर युजको लागि। त्यो ठुलो कन्टेनर छ, त्यसरी चाहिँ यसमा राख्छु। ओके, let's start मुली मुली। मान्छे पनि सानो छु, हात पनि सानो छ, त्यसैले अलिक लाउनुपर्छ। बेसार गरिहाल्यो कि क्या हो, बेसारै हुने। अब यसलाई मजाले मोल्छु अनि आवर्स, 2-3 आवर्स मजाले ढाडिन दिन्छु। अनि जुसिलो बन्छ। त्यसपछि कार्यक्रम पनि गर्छु। Okay, looks perfect. अहिले चाहिँ म यही भाँडामा नाङ्लोले छोपेर राखिदिनु पर्यो। हात क्लिन, तर पनि म पेपर टावल पुस्छु अनि रोपिदिन्छु। कुनै बेला यही सामानहरू धेरै हुन्छ मलाई, कुनै बेला यही सामान पनि पुग्दैन।
सोफा सबैजना सुतिरहेछ, क्वाइट इन्भाइरोमेन्ट छ। म एक्लै बडबडाउँदैछु, रेकर्ड गर्दै रिल्याक्स भएर काम गर्दैछु। सानो छोरीलाई अघि भर्खरै दुध खुवाएको छु, 15 मिनट भयो। 2 घन्टासम्म त मैले काम गर्न पाउँछु। ओके बाई, म फेरि अगम बगम काम गर्छु है। Back, I'm back, I'm back. खोर्सानीहरू खालि हामीलाई यहाँ राखौँ, कहाँ राखौँ, यहाँ राखौँ यसरी। ओके, थोरै अलिकति म यहाँ ट्राई गरी हेर्छु। यो तेल छिर्दैन, तेल तात्यो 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 तात्यो। ओके, त्यस्तो फ्यान्सी स्टाइल त बनाउँदैन, आफ्नो तरिकाले फटाफट आधी घन्टासम्म गर्छु। 5:30 भयो। अनि त्यसपछि मेरो ब्रेकफास्ट खानुपर्छ। अनि फेरि छोरीलाई, सानो छोरी उठ्छिन्। सानो छोरी त प्रायः 7 बजीभित्रमा उठ्छ। उसलाई भोक लाग्यो भने 6:30मा पनि उठ्न सक्छ। सो त्योभन्दा अगाडि मैले यहाँ जति सक्दो काम गरिसक्नुपर्छ। ल पछि म देखाउँछु है फाइनली। सोफा यस्तो लुक्स हुँदैछ। अब यो पाकुन्जेलसम्म म अरू पनि काम गर्नुपर्ने हुन्छ because I don't have enough time, I have only 2 hours. Okay, so मैले तार्दैछु, उसिनेको आलुलाई तासेर काट्नु छ। अनि यति गरिसकेपछि म ब्रेकफास्ट खान्छु at the same time, multitask. अनि ब्रेकफास्ट खाइसकेपछि भाइटामिन्सहरू खाने अनि छोरीहरूको ब्रेकफास्ट रेडी गरिदिन्छु। ड्याडी ब्ल्याक टी आफै बनाएर खानुहुन्छ, इजी हुनुहुन्छ मेरो ड्याडी। अनि मम्मीलाई दुधको चिया चाहिन्छ। एकछिनपछि यो तासिसकेपछि यति आलु छ, तासिसकेपछि फेरि भेज। ओके, गुड मर्निङ। चाहिँ सेलरोटी पकाउनुमा रेडी हुनुभयो। अब कतिवटा बन्छ, हात पोल्ला है सोच। ल है त। यो चाहिँ हाम्रो क्याम्पिङ चुल्हा हो। अनि बुढाले चाहिँ यसरी रोटी सर र ढ्याक्क खतरा छ है यो चाहिँ। यो पिठो बनाउनु चाहिँ मम्मीले बनाउनु भएको, पकाउने मान्छे यहीँ देखिहाल्नुभयो। अनि टडान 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 है, खतरा छ है, खतरा। मेरो दहीबडाको लुक्स त यस्तो हुँदैछ, यति बनाइसकेँ। अब अलिकति बाँकी छ, धेरै छैन। त्यसपछि अरू कार्यक्रम गर्नु बाँकी छ। दहीबडा त फेरि यमी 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 हो नि त है। ओइ ओइ, यस्तो भइरहेछ, काँडा मजाले आएको छ, मिल्छ। ल पछि बनिसकेपछि देखाउँछु। बुढाबुढी मिलिमिली काम गर्दैछु। म यहाँ आलु काट्ने काम गर्दैछु भने रोटी चौ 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 फायर अलार्म बज्यो। सोफार रोटेस असम बुढा असम। अब म यहाँ आलु काट्दा काट्दै छोरी उठ्यो, गएर फिट गरेर राखु, फेरि ब्याक टु वर्क। सेलरोटी यस्तो भइरहेछ। गुड जब बुढा, thank you. तेल थोरै भयो, अब तेल हाल्नुपर्छ। सेल सेल सेलरोटी को कोलाई खान मनपर्छ, अर्डर गर्नुहोला। माछा खानु है ज्वाइँ, मिठो छ। मम्मी, आमा, मेरो पुन्की छोरी त आज त कति ह्याप्पी ह्याप्पी।
यहाँ छिटो आऊ, पहिला एउटा खिचिहाल्नु।
लिनु है, लिनु।
हजुर, मिठो छ दहीबडा, खानु भएन? हजुर।
गार्बेज हाल्ने।
ए अँ अँ म त्यो यहाँ ब्याग निकाल त। भावना, you enjoy. अच्छा, हाँ जी, बोलो बोलो, आपको कैसा लगा? ओके, खाना नहीं खींचूंगी मैं। भाउजू, भैया और लीजिए।
हाँ।
आइए आइए।
नहीं नहीं नहीं, डन।
किधर डन? खा लो।
पहले पहले ही बहुत हुआ था, फिर भी अभी खा लिया।
नो, आप थोड़े रुको, फिर इंस्टॉलमेंट के बाद फिर खा के चले जाइए।
खा ही रहे आने के बाद से।
आया, भाउजू, सुधाकर दाई, कस्तो लाग्यो दाई खाना? राम्रो लाग्यो। Thank you, आउनुभयो। म खिच्छु मा मेरोमा फोटो। छोरीहरू यहाँ एउटा, दुईटा, तिनवटा, मेरो भाउजू, भाइ, दादा, अर्को भाइ, हाम्रो ब्युटिफुल भाउजू। भिडियो। आया।